पालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। र पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव, कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला।
हामीले अन्ततोगत आजका हाम्रा प्रमुख अतिथिलाई मञ्चमा पाएका छौँ। मञ्चसम्म आइरहन पनि यो लगाव, यो माया, यो बरकरार रहोस्। आजका हाम्रा प्रमुख, आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता अनुरोध गर्दछु। हाम्रा अर्का विशिष्ट अतिथि, हाम्रो आकर्षणको केन्द्र युवा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हार्दिक अनुरोध गर्दछु। म आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा प्यारा यस महोत्सव अवलोकन गर्न आउनुभएका अवलोकनकर्ता यहाँहरू आज हाम्रा भगवान हो। त्यसै गरी काठमाडौँ प्रहरी बल पूर्व क्षेत्र यस मूल आयोजक समितिको सदस्य सचिव र यो आयोजना सफल पार्नको लागि सरस्वती युवा क्लबले ठुलो भूमिका खेलेको छ। त्यो क्लबको अध्यक्ष, यो आजको कार्यक्रमको सञ्चालक, म अबको यो कार्यक्रमलाई सुरु भएको महोत्सव आज साकार बनेको छ। म सरस्वती क्लबको अध्यक्ष, मैले सरस्वती क्लबको तर्फबाट पाकिस्तानमा बनेको एउटा बल उपहार दिन्छु भन्दा मेयर साहबले हस् भन्नुभएको छ। म त्यो एउटा पनि म मौकाको फाइदा लिइहाल्छु प्लिज। अब हाम्रो औपचारिकताका केही।
नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्।
यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
कोटेश्वरको ऐतिहासिक महत्त्वको पहिचान अभिवृद्धि गर्ने, आर्थिक क्षेत्रमा देखेका शिथिलताहरू चिर्न, आर्थिक क्षेत्रमा टेवा पुर्याउने तथा व्यापार व्यवसाय प्रवर्धन गरी कोटेश्वरको व्यवसायलाई थप पहिचान दिलाउन पहिलो पटक पौराणिक किंवदन्ती अनुरूप सती देवीको बायाँ हात पतन भएर स्थापना भएको भगवान शिव तथा सती देवीको मन्दिर साथै भगनेश्वर मूर्ति समेत रहेको यस भूमिमा रहेको भूमि हो। यसै भूमिमा कोटेश्वर व्यवसायी सङ्घको 2 दशक अगाडि 2063 साल पौष 12 गते आजकै दिन स्थापना भएको हो। कोटेश्वर क्षेत्रको बजार व्यवस्थित गरी व्यवसायहरूबीच एकता, सद्भाव र पेसागत आचरणको अभिवृद्धि गर्ने उद्देश्यसहित स्थापना भएको संस्था हो। यस संस्थाले व्यवसायी र घरधनी तथा व्यवसायी र उपभोक्ताहरूबीच साथै व्यवसायी र स्थानीय सहकारी तथा गैर सरकारी संस्थाहरूबीच समन्वय सुमधुर बनाई व्यवसायीहरूको हक हित संरक्षण र समर्थन गर्दै सामाजिक कार्यहरूमा हातेमालो गरी विद्यमान समस्याहरूको समाधानमा नेतृत्वदायी पहल गर्दै व्यावसायिक वातावरण निर्माणका लागि पहल गर्दै आइरहेको छ। यस कार्यक्रम आयोजनाका लागि काठमाडौँ महानगरपालिकाको कार्यालय हामीलाई विशेष हौसला र आर्थिक सहयोग उपलब्ध गराउनुहुने काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्ष एवं सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसगरी यस कार्यक्रमलाई एकदम सहयोग गर्ने सरस्वती युवा क्लबका यस क्षेत्रका टोल सुधार समितिहरू, विभिन्न शैक्षिक सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत सम्पूर्ण सरकारवालाहरूको हातेमालोबाट आज हामी यस कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन गरिरहेका छौँ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई राज्यले व्यावसायिक मैत्री वातावरण निर्माण गरी संरक्षण गर्नु जरुरी छ। स्वदेशमै केही गरौँ भन्ने उद्देश्यले लगानी गरेर व्यापार सञ्चालन गर्दै आएका व्यवसायीको अवस्था दिनानुदिन नाजुक बन्दै गइरहेको छ। यसरी आफ्ना व्यवसायीलाई आफ्नो व्यवसाय स्थलमा स्थापित गराउनु आजको यस महोत्सवको मुख्य उद्देश्य रहेको छ। 2072 सालको महाभूकम्प, नाकाबन्दी, कोभिडका कारणले सिर्जित विद्यमान समस्याले शिथिल भएको व्यापार व्यवसायलाई प्रबन्धन गर्न कोटेश्वर बजारको पहिचानको साथै यस क्षेत्रका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका स्थलको संरक्षण र सम्वर्धन गर्न यस प्रथम कोटेश्वर महोत्सव 2081 कोसेढुङ्गा साबित हुन्छ भनी विश्वास लिएको छु।
उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई स्वीकारेर पाल्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू र उपप्रमुखज्यूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कोटेश्वर व्यवसायी सङ्घ यति खुसी भइरहेको छ रे हामीले चाहेको प्रमुख र उपप्रमुख देख्न पाऊँ एकैचोटि, यो हामीलाई गर्वको विषय रहेको छ। हामी सम्पूर्ण कोटेश्वरवासी, व्यापारी, यहाँका सम्पूर्ण जनता, घरधनी, व्यापार व्यवसाय गर्ने घरधनी र सरस्वती क्लब लगायत सम्पूर्णहरू धेरै हर्षित भएका छौँ।